5 किलो चामल, आधा किलो दाल, हाफ लिटर तेल, एक प्याकेट नुन भयो।
खेलकुद तथा सामाजिक विकास मण्डल सानो पोखरा क्लब हेटौडा मकवानपुरका प्रमुख सल्लाहाकार एवं जनसरोकार केन्द्र मकवानपुरका सदस्य विशालराज महतको पहल र क्लबको व्यवस्थापनमा सुरु गरिएको हुनेले दिएर जाऔ नहुनेले लिएर जाऔ भन्ने अभियान विगत 11 दिनदेखि निरन्तर चलिरहेको छ। काम नपाएर मानिसहरु भोकै बस्नु नपरोस भनी क्लबले आफै सुरु गरेको कार्यक्रममा अहिले सहयोग गर्नेहरू पनि आउनुभएको कुरा क्लबका अध्यक्ष उमेश महत, सचिव उद्धब दुलाल, कोषाध्यक्ष माधबलाल श्रेष्ठ, सदस्य केदार तिमल्सिना र सुमन महत बताउनुहुन्छ। यो सहयोग कार्यक्रम अहिलेको महामारी सहज नहुन्जेल सञ्चालन गर्ने योजना रहेको आयोजकहरू बताउनुहुन्छ। साथै लिएको सहयोग सदुपयोग होस्, कोही भोकै बस्नु नपरोस्, अन्यत्र पनि यस्ता कार्यक्रम सञ्चालन गर्न प्रेरणा मिलोस् भन्ने आग्रह पनि आयोजकहरूको रहेको छ।
यो तपाईहरुले कहिलेदेखि सुरु गर्नु भएको?
यो आज 11 दिन।
11 दिन भयो।
हजुर।
अनि कहिलेसम्म लानुहुन्छ यसलाई कन्टिन्यू?
यसलाई अब यो लकडाउन खुकुलो भयो भने त गरिरहनु नपर्ला, लकडाउन रहि नै रह्यो, सम्झी गरेर चाहिँ काम गर्ने वातावरण सिर्जना भएन भने चाहिँ यसलाई हामी निरन्तरता दिन्छौँ।
भने समस्या रहन्जेलसम्म हामीहरू यसलाई अगाडि बढाउँछौँ।
समस्या नआउन्जेलसम्म र हामीले भ्याएसम्म अगाडि बढाउने हाम्रो
हजुर। अनि स्रोत कहाँबाट जुटाउनु भएको छ?
स्रोत यो सुरुवाती चरणमा त हामी आफै क्लबका चाहिँ मेम्बरहरू, दाजुभाइ साथीहरू मिलेर नै सुरुवात गरेका हौँ। अब त्यसपछि चाहिँ हामीले दाताहरू खोज्ने प्रयास गऱ्यौँ। त्यसपछि उहाँहरू स्वस्फूर्त रूपमा पनि धेरैजना आउनुभएको छ र उहाँहरूकैबाट चाहिँ सञ्चालित भइरहेछ।
भनेपछि त्यति समस्या परिरहेको छैन अहिले, आएको जतिलाई दिन पुगेको छ।
समस्या छैन हामीलाई, आज मात्र होइन, भोलि पर्सि 2-5 दिनसम्मको लागि हामीसँग चाहिँ उपलब्ध छ।
तपाईँहरू कति बेलादेखि यहाँ काम गर्नुहुन्छ, कति समय लाग्छ तपाईँहरूलाई?
हामी बिहान 6:30-7 बजेसम्म आइपुगेर यहाँ प्याकिङहरू गर्छौँ र त्यसपछि अनि आधा घन्टाभित्रमा तयार गरेर हामी त्यहाँ बाँड्नको लागि तयारी गर्छौँ।
हजुर। यो कति बेलासम्म खुल्छ यो?
यो 8:30-9 बजीसम्म।
ए 9 बजीसम्म आउनुभएको, लाइन लाग्नु भएकोहरूलाई मिलाएर दिनुहुन्छ।
लाइन राख्नुभएकाहरू हामी सबैलाई दिन्छौँ।
अनि कस्तो खालको मान्छेहरू आउँछन् भन्ने पहिचान गर्नु भएको छ?
पहिचान त्यसो अब सुरुवाती चरणमा हामी यही वरिपरिकै 5-6 वडाभित्रकै मान्छेहरू आउनुभएको थियो। देखिँदा हिँड्दा सायद अब पहिचानै भनेर चाहिँ ठ्याक्कै चाहिँ हामी पहिचान गर्नु चाहिँ त्यो एउटा मापदण्ड पनि छैन र एउटा त्यो चाहिँ जानकारी पनि छैन कतिजना चाहिँ त्यस्तो खालको चाहिँ सम्झी गरेका छन् भन्ने कुरो यकिन नभएको कारणले गर्दाखेरि यसो झट्ट हेर्दाखेरि चाहिँ सायदै उहाँहरूलाई आवश्यकै भएको मान्छेहरू जस्तो पनि देखिएको छ।
हजुर। अनि दुरुपयोग भएको छैन भन्ने कुरोमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
दुरुपयोग अब ठ्याक्कै भएकै छैन भनेर भन्न चाहिँ मिल्दैन। केही व्यक्तिहरू त्यस्तो देखिएको पनि छ, हुने खाने चाहिँ वर्गका केही व्यक्तिहरू आएर लिएर गएको भन्ने पनि हामीले देखेका छौँ र कोही त्यस्ता चाहिँ एकाधिकार हिजो एउटा चाहिँ मान्छेले कमेन्ट पनि गर्नुभएको थियो, एउटा व्यक्तिले चाहिँ यहाँबाट लिएर गएर त्यहाँ चाहिँ बेचेर रक्सी खाएको भन्ने कुरो पनि जानकारी आयो। त्यस्ता कमी कमजोरी पनि रहन्छ। अब हामीले ठ्याक्कै हेरेर भन्न सकिन्न, ढुक्कपुक्कपछि दिनुपर्ने हाम्रो बाध्यता हो।
हजुर।
यही नै हो।
ए भनेपछि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, सहयोगी हातहरू छन् हाम्रो यो एरियामा है?
हामीलाई सहयोग गर्ने एकदम प्रचुर मात्रामा सहयोग आइरहेको छ।
अरू साथीहरूको केही छ?
हाम्रो भनाइ चाहिँ के हो भने कुनै व्यक्तिले यहाँबाट चाहिँ उहाँहरूले दुःख गरेर सबैलाई जनालाई भनेर यहाँबाट उहाँले दिनुभएको रासन लिएर गएर भटिया लगेर बेचेर जाँड हात नहिँडोस्, उसले यहाँबाट लिएर गएको रासन परिवारमा गएर उसले परिवारसँग सुख दुःख साटाकाट गरेर खान पाइयोस् भन्ने चाहना हो।
हजुर। हामीले यो विपत्तिमा गरेको सहयोग खेर नजाओस् भन्ने कुरो रह्यो तपाईँहरूको।
हजुर, त्यो हाम्रो चाहना छ। चाहना त्यो।
र अर्को पनि एउटा थोरै कुरो के पनि भनौँ भने समाजका हाम्रा युवा साथीहरूले यो क्लब मार्फत जुन उल्लेखनीय काम गरिरहनु भएको छ, यो कामलाई थप उत्साह प्रदान गर्न, हौसला प्रदान गर्नको निम्ति समाजमा रहनुभएका बुद्धिजीवी वर्ग, अरू सामाजिक कार्यकर्ताहरू, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू सम्पूर्णलाई साथीहरूको उत्साहमा थप हौसला प्रदान गर्नको निम्ति आगामी दिनमा पनि यो कार्यक्रमको निरन्तरताको निम्ति सहयोग पुर्याइदिनु हुन हामी यो सानो क्लब पोखरा क्लबको तर्फबाट हामी अपिल पनि गर्न चाहन्छौँ।
हजुर। हजुर। अनि टोल टोलमै यस्तो भइदियो भने त सजिलो हुन्थ्यो, सबै भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना त्यो पनि रह्यो। हामीहरूलाई सहयोग गर्ने कुरो त भयो, टोल टोलमा भइदियो भने त झनै सजिलो हुन्थ्यो नि है।
धेरै राम्रो कुरा हो।
यसलाई निरन्तरता दिन सकियो भने आगामी दिनहरूमा पनि कोही भोकले मर्नु नपर्ने अवस्था सिर्जना हुन्छ भन्ने हाम्रो चाहना हो।
दिदी, यो बाँडेर सहयोग पुगेको छ तपाईँहरूलाई? यसरी दिएर सहयोग पुगेको छ?
गाह्रो छ है, काम पाइँदैन अहिले, काम पनि छैन।
हजुर, काम गर्न सक्दिनँ म त, बिरामी भएर 14-15 वर्ष थल्लिसकेँ।
उहाँहरूले राम्रो काम गर्नु भएको छ नि है, राम्रो काम गर्नु भएको छ नि उहाँहरूले,
हजुर, उहाँहरूले ठिकै गर्नुभएको छ
यसले सहयोग पुगेको छ
भनौँ न। अब भर्खर आज आउँदैछु म त, बिजोग भएरै म।
हो। अनि यसले सहयोग हुन्छ नि तपाईँहरूलाई, अलिकति भए पनि, थोरै भए पनि हुन्छ नि
हजुर, त्यही आशाले आएको।
हो।
मान्छे हो, कामदाम नभएपछि खर्च भएको। अब साहुले भाडा ल्याउ ल्याउ भन्ने त कोटाको त्यहाँदेखि बन्द त्यस्तै अस्ति ट्याम ट्याममा बन्द भइदियो।
ए भाडाको नि समस्या, खाना नि समस्या भइरहेको छ।
समस्या त्यहाँदेखि यता घरको
घर चाहिँ कहाँ त तपाईँको?
ए नामदारपट्टि।
ए नामटार। ए ल भाइ, तपाईँको घर चाहिँ कहाँ?
मेरो लालझाडी, लालझाडी
हजुर लालझाडी। अनि यहाँ कोठा बस्नुहुन्छ, घरैमा बस्नुहुन्छ भाडामा?
हजुर, भाडामा। हजुर, अहिले पुगेको छ यो अलिअलि।
यसले अलिअलि सहयोग पुगेको छ यो खाद्यान्न वितरणले।
आज फसाएको हो म त।
ए हो, ए सहयोग भएको छ।